केन्द्रले नमुना विद्यालय बनाइरहेको छ, प्रदेशले पनि बनाउन सोच गरेको छ। हाम्रो नगरले एउटा नगर स्तरीय स्कुल कहाँनिर छ त? त्यो पनि हेरेको छैन। बाटो हाम्रो नगरको पैसाले नगर स्तरीय कुन ठाउँमा बनेको त्यो पनि त हेर्न म चाहन्छु। एउटा नहर एक वडाबाट दुईवटा वडा दोस्रो वार्ड जोड्ने कुनै नहरको पनि काम छ कि त्यो पनि। मेरो नाम रणधीर प्रसाद यादव, माधब नारायण नगरपालिका वडा नम्बर 1 दिपी।
दर्शकहरू, सुन्दर नेपाल डट कममा आज म माधब नारायण नगरपालिका वडा नम्बर 1 आइपुगेको छु। रौतहटको माधब नारायण नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रणधीर प्रसाद यादव जो वडा अध्यक्ष हुनुहुन्छ, उहाँले आजभन्दा एक वर्ष अगाडि पनि सुन्दर नेपाल डट कममा आफ्ना विचार भावनाहरू साट्नु भएको थियो। त्यतिखेर उहाँ वडा अध्यक्षको रूपमा आफूलाई स्थापित गर्दै विकास गरेको छु भन्दै हुनुहुन्थ्यो भने अहिले उहाँ भन्नुहुन्छ अब स्थानीय निर्वाचन नजिकै गर्दा म नेपाली काङ्ग्रेसबाट नगर प्रमुखको दावेदार हुँ, म नगर प्रमुख बनेर यो माधब नारायण नगरपालिकालाई सुन्दर समुन्नत बनाउन चाहन्छु भन्ने उहाँको विचार रहेको छ। उहाँसँगको यो कुराकानीलाई तपाईँले एकदमै धेरैभन्दा धेरै मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। अध्यक्षजी, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ मेयर बन्ने पक्का हो?
लड्नलाई त पक्का हो। अब बन्नलाई त जनताको हातमा छ अधिकार, जतातिर लान्छ त्यतैतिर जान्छ।
मेयर त निकै खर्चिलो पद हो, यो धेरै झन्झटिलो पनि छ, यसलाई ग्रहण गर्नको लागि निकै चुनौती पार गर्नुपर्छ भनेर भन्ने बुझाइ पनि छ, देखिन्छ पनि त्यस्तै। पार्टीले टिकट पत्याउला अध्यक्षजी?
अब जहाँसम्म पैसाको कुरो हो त्यो त मलाई थाहा छैन। म एउटा वडाध्यक्षमा लडेर जितेको व्यक्ति छु। वडाध्यक्षमा पनि त्यो पैसाको हिसाबले म आएको होइन, म व्यक्तित्वको हिसाबले, समाज सेवाको हिसाबले आएको छु र काम पनि गरेको छु। तपाईँ पनि देखिराख्नु भएको छ कामहरू, नभए एकपटक सँगै हिँडेर हेरिहाल्नुहोस्। त्यो हिसाबले एउटा यो नगरपालिकाको वडा नम्बर 1 मा जति काम गरेको छु त्यति सायद मेरो विचारमा अरू वडामा छैन। तर यो हिसाबले यो नगरपालिकाको काम भयो भने मेरो विचारमा यो जिल्लामा 1 नम्बरको नगरपालिकामा माधब नारायण नै आउँछ र त्यो अठोट लिएर म मेयरमा जानको लागि तयार भएर बसेको छु। अब पार्टीको टिकटको कुरो हो, अब त्यसमा विभिन्न वडाहरूको कमिटीको कुरो हो, को कम्पिटिसनमा आउँछ आउँदैन भन्ने कुरो त एकापट्टि छँदैछ।
किन अध्यक्षजी अहिलेका मेयरले काम राम्रो गर्नु भएन वा जनताको मनमा सन्तुष्ट पार्न सक्नु भएन वा तपाईँ वडा अध्यक्षहरू जस्ता व्यक्तिलाई चाहिँ लिएर अगाडि नेतृत्व गर्न नसकेको अवस्थामा तपाईँलाई यो विचार पैदा भएको हो कि तपाईँको भित्री इच्छा नै हो कि नगर प्रमुख बन्ने, के हो त?
नगर प्रमुख को कुरो त आफ्नो ठाउँमा छ, तर नगर प्रमुखले नगर स्तरीय त काम गर्नु पर्यो। यो 4 वर्ष त बितिसक्यो, 1 वर्ष अझै बाँकी छ।
गरेकै छु भन्नुहुन्छ अहिलेका मेयरले त।
अब गरेको छु भनेपछि त्यसलाई फोटो तानेर एकपटक तपाईँ पनि देखाउनुहोस् न अन्तर्वार्ता मार्फत अथवा जनसमुदाय मार्फत, के गरी कहाँ नगर स्तरीय काम छ त्यो म पनि त हेर्न चाहन्छु। शिक्षामा पनि नगर स्तरीय एउटा विद्यालय जसरी केन्द्रले नमुना विद्यालय बनाइरहेको छ, प्रदेशले पनि बनाउन सोच गरेको छ, हाम्रो नगरले एउटा नगर स्तरीय स्कुल कहाँनिर छ त? त्यो पनि हेरेको छैन। बाटो हाम्रो नगरको पैसाले नगर स्तरीय कुन ठाउँमा बनेको त्यो पनि त हेर्न म चाहन्छु। एउटा नहर एक वडाबाट दुईवटा वडा दोस्रो वार्ड जोड्ने कुनै नहरको पनि काम छ कि त्यो पनि म हेर्न कतै छैन।
न तपाईँहरूले सल्लाह दिनु भएन कि, न सुझाव दिनु भएन कि?
अब सल्लाह त दिएकै छु, योजनाहरू दिएकै छु, हामी भनेकै छु, त उहाँ त वडा वडामा हाम्रो गाविस अध्यक्ष जस्तै काम गरिराख्नु भएछ। देवी दुर्गाको कामहरू, बाटोघाटोको खाल्टो कुलेसोहरू त्यो त वडा अध्यक्षको अन्तर्गतको कुरो हो नि। उहाँ गरिराख्नु भएको त एउटा त वडा अध्यक्ष रहेको काम हो, नगर स्तरीय काम त गर्नु पर्यो नि।
भने पछाडि वडा अध्यक्षभन्दा माथिल्लो पदमा रहेका मेयरले मेयरमा भएको अवस्थामा मेयरले गर्नुपर्ने कामको अभाव भएको हो।
हजुर, त्यो नगर स्तरीय कामको अभाव छ। अहिले पनि हाम्रो नगरपालिकामा जानको लागि 1 नम्बर वडाबाट राम्रो बाटो छैन।
त्यसो भए नगर स्तरीय काम भएको अवस्थामा माधब नारायण नगरपालिकालाई फाइदा के हो त अध्यक्ष?
अब फाइदा त छँदै छैन, नगर स्तरीय योजना छैन, के फाइदा हुनु?
भन्दैछु शिक्षा छैन, सिँचाइ छैन, नगरस्तरीय स्वास्थ्य छैन। अब विकासको त आधारहरू यही
नगर स्तरीय काम भएको अवस्थामा माधब नारायण नगरपालिकालाई फाइदा पुग्छ।
पुग्छ नि, किन पुग्दैन? अब यहाँका विद्यार्थी जुन काठमाडौँ गइरहेछ, एउटा नमुना विद्यालय नगर स्तरीय भएको भए कम्तीमा त्यहाँबाट त गरिबका छोराछोरीहरूले नजिकै पढ्न पाउँथ्यो। हुने खानेहरूको लागि त काठमाडौँ हेटौँडा वीरगञ्ज छँदैछ। तर अहिलेको स्कुलहरूमा त प्रक्रिया जस्तै छ, स्कुल जाने आउने पढाइ के कस्तो छ त्यो मतलबै छैन। अभिभावक पनि त्यसमा पछाडि चाहिँ एउटा नगरलाई दोष दिन मिल्दैन। अभिभावक पनि स्कुलमा जाँदैन, मेरो छोरा पढ्दैछ कि त्यही स्कुलबाट भागिसक्यो भन्ने कुरो, त्यहाँ पनि कमजोरी छ। तर हाम्रो नगर स्तरीयबाट एउटा नमुना विद्यालय 10+2 सम्मको त अनिवार्य थियो, तर कराउँदा कराउँदै आजसम्म गएको छैन।
त्यसो भए भोलिको अवस्थामा रणधीर प्रसाद यादवले नगर प्रमुखमा विजय हासिल गरेको अवस्थामा के जादुको छडी चल्छ त तपाईँले यहाँ विकास गर्नुहुन्छ?
जादुको छडी होइन, हाम्रो त नेपालमा भएको सीमित साधन स्रोतलाई प्रयोग गरिकन नै विकास गर्नुपर्ने हो। त्यतिले पनि कम्तीमा एउटा नगर स्तरीय विद्यालय पक्का हुन्छ। सिँचाइको सुविधा मेरो विचारमा आकाशभरमा जुन खेती भइरहेको छ यो हाम्रो समाजमा, त्यो नभइकन कम्तीमा पानी सिँचाइको पहुँच त हरेक प्लटमा पुर्याउने कोसिस गर्छु र विद्युतको पनि।
तपाईँ मेयर हुनुभयो भने गर्नुहुन्छ, एकदम सियोर प्रतिबद्धता गर्नुहोस्।
हजुर हजुर, सियोरै छ। जुन हाम्रो यो नगरको भनौँ अथवा नेपालैबाट भनौँ न, जुन विदेशीकरण विदेशी नै जुन अवस्था अहिले आइरहेको छ, कम्तीमा रोजगारमूलक त काम पनि हुनु पर्यो।
नेपालीमा एउटा उखान छ अध्यक्षजी, जुन जोगी आए पनि कानै चिरेको। भोलि तपाईँ पनि त्यो नगर प्रमुखको कुर्सीमा गएर कुर्सीले चुम्बक लगायो भने के गर्नुहुन्छ?
तपाईँको कथन त ठिकै छ, म त अहिले नगर स्तरीय के अरे मेयर त छैन, तर स्याम्पलको लागि तपाईँ वडा नम्बर 1 हेर्नुहोस्, यहाँ अन्तर्वार्ताहरू लिनुहोस् आम व्यक्तिहरूबाट र मूल्याङ्कन गरेर भन्नुहोस् भोलिका आउने मेयरको पदको लागि जुन उम्मेदवार मैले भन्न खोजेको छु त्यो उचित हो कि होइन, या फटाहा कुरा हो या जायज कुरा हो। 1 नम्बर वडा स्याम्पलको रूपमा तपाईँ लिनुहोस्, वार्डको हरेक बाटोहरू तपाईँ घुम्नुहोस्, यहीँको विकास त हेर्नुहोस् न। जुन बाटो यो निर्वाचनभन्दा पहिला यहाँ ढलान केही थिएन, सबै कच्ची बाटो थियो, रोड भएर पानी बग्दै थियो, 10 फिटको बाटो 5 फिटको बाटोहरू थियो, 15 फिटको पनि बाटोहरू थियो, 20 फिटको पनि, 24 फिटको पनि थियो। 24लाई हामीले 30-35 गरेका छौँ, 10-15लाई हामीले 18-20 गरेका छौँ, 5 फिटलाई कम्तीमा एउटा ट्र्याक्टर एम्बुलेन्स छिर्ने गरी 10-12 फिटको बनाएछौँ, ढलानहरू गरेका छौँ। त्यो त यो हाम्रो 74 सालभन्दा पहिला थिएन 1 नम्बर वडामा। सिँचाइको सुविधा पनि प्लट प्लटमा गर्ने कोसिस गरेको छु, तर टाइम थोरै भएर अलिकति अझै गर्न बाँकी छ। विद्युतीकरण सबै खेतहरूमा पुर्याउने म कोसिस गरेको छु र तपाईँ फोटो तानेर पनि हेर्न सक्नुहुन्छ खेतबारीमा विद्युत छ कि छैन।
बाटो घाटो यी त नगरपालिकाले छुट्याएका बजेट अन्तर्गत वडा अध्यक्षले गर्ने कर्तव्य अन्तर्गत परे कि होइन, कि गलत कुरा हो?
हजुर हजुर, सही कुरो हो।
तर रणधीर प्रसाद यादवको योगदान चाहिँ के हो त? सुरुदेखिको योगदान के हो त माधब नारायण नगरपालिकामा तपाईँलाई जनताले भोट दिन्छन्?
योगदान भनेको यही के अरे सरकारको जुन हाम्रो बजेट छ नगर स्तरीय, त्यो बजेट तपाईँ सबै वडाहरूमा छँदैछ। तपाईँ गएर हेर्नुहोस् किन विकास भएन त। त्यही पैसालाई मैले अहोरात्रिसम्म खटेर घर घरमा गइकन घर बाटो फराकिलो गर्न सानोतिनो कुरो होइन। काठमाडौँमा पनि बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुने बेलामा गर्नुभएको थियो, त्यो कुरो नेपालभरि चर्को रूपमा उठेको थियो। मकान बिल्डिङहरू काट्दैछ ढल्दैछ भन्ने कुरो, तर नगरिकन उपाय नै छैन। हाम्रो समाजमा पपुलेसन दिनका दिन बढ्दैछ, तर एउटा बाटो भनौँ न 200 मिटर नाला फराकिलो गरी बनाउनु छ भने त्यसमा मैले 2 महिना 3 महिना घर दैलोमा घुमेर सम्झाएर बुझाएर विपक्षीहरूलाई पनि बोलाएर सम्झाउन लगाएर बाटो फराकिलो गरेको छु। त्यो काम आफ्नो सम्झेर मैले गरेको छु, नत्र यो अन्य वडा अध्यक्षहरू सर बालु गिटी लिएर हालेर गए पनि हुन्थ्यो नि। त्यो हिसाबले सङ्घर्ष गरेको छु मैले।
तपाईँसँग विपक्षीहरू सन्तुष्ट छन् त?
अब विपक्षी भनेको त विपक्षी नै हुन्, उहाँहरूमा पनि सुझबुझ भएकाहरूले त समर्थन गर्छ नि। विकास मैले गरेको छु, विनाश त गरेको छैन।
भनेपछि तपाईँलाई भोलि फरक पार्टीका व्यक्तिले तपाईँलाई चुनावमा भोट देलान्?
विपक्षीहरूको त अब देलान नदेलान उहाँको स्वविवेकमा भर पर्छ, तर उहाँको एजेन्डा मैले गर्न तयार छु भने त दिनलाई कुनै अपराध त छैन।
अध्यक्षजी, जनताहरू यतिखेर घरको छानोमा बस्न बाध्य छन्।
कोभिड-19 को महामारीले जनता आकुल व्याकुल भएको परिस्थिति छ, त्यो बेलामा र अहिलेको वर्तमान समयमा पनि जनताहरू एकदमै गरिब विपन्न समुदायहरू जो आर्थिक चपेटादेखि एकदमै भोकको चपेटासम्म परिरहेको अवस्थामा तपाईँले के गर्नुभयो त, त्यो पनि अलिकति बताइदिनुहोस् न।
अब कुरो पोहोर अलिकति कोरोनाले बढी त्रसित थियो आम पब्लिकहरू, बुद्धिजीवीहरू पनि, तर यसपालि यो वर्षको कोरोनामा त्यति भयभीत छैन। र मेरो वडामा अब भनौँ न, अब जुन गरिब तबकाका समुदायहरू छन्, जुन आम पब्लिकहरू छन्, त्यसमा कोभिडले छोएकै छैन, न पोहोर छोएको थियो न यसपालि पनि। यो छोएको भने जुन बढी काम नगर्ने अल्छी प्रवृत्तिका, धुप घाममा ननिस्किने, त्यतातिर टेबल वर्क बढी गर्ने, त्यतातिर सङ्क्रमण गर्ने गरेको छ। तर आम पब्लिकहरू नडराइकन आफ्नो गाउँमा आरामले काम गरेको छ र खानपिनको त्यति दुःख भएको छैन। म त सँगै छु नि, वडा वडामा घर घरमा म घुम्दैछु, खानपिनको त्यति समस्या।
सर, जनताको एउटा गुनासो छ, जनताको के गुनासो छ, हिजो चुनावमा भोट माग्न जाँदा चाहिँ हाम्रो खरको घर हटाएर जस्ताको छानो लगाइदिन्छौँ, एकदम अव्यवस्थित बसोबासलाई व्यवस्थित पारिदिन्छौँ भनेर आश्वासन दिने, आज भोटमा चुनावमा जितेर गएपछि हाम्रो काम केही नगरिदिने गुनासो जनताको छ नि।
त्यस्तो गुनासो मैले के अरे ऊ गरेको छैन, मैले वचन दिएको छैन कि तपाईँहरूको घर म राम्रो बनाइदिन्छु भन्ने कुरो। अब 4 वर्षमा त बाटोघाटो कुलो कुलेसोहरूमा नै टाइम बितेछ। खानेपानीमा पनि मैले 100 फिटभन्दा माथिकै पानी अहिले यो वडाका व्यक्तिहरूले खाँदैछ। पहिले त 30 फिट 40 फिटको पानी थियो, आइरन युक्त ब्याक्टेरिया युक्त, अहिले कम्तीमा 100 फिट 150 200 250सम्मको पानी खाँदैछ प्रत्येक घरधुरीमा। तर घर भत्काउने जुन कुरो छ त्यो त सबैको राय सल्लाहले घरपट्टिको सम्झौता गराएर मिलिजुलिकन हामीले गरेका छौँ।
त्यो गरिब विपन्न समुदायले तपाईँप्रति जुन आशा अपेक्षा राखेको हुन्छ, भोलि नगर प्रमुख भएपछि मेयर तपाईँ बनेको अवस्थामा त्यो पुरा गर्न सक्नुहुन्छ तपाईँ?
त्यो मेरो त अब आगामीको दिनहरूमा त अब वडाध्यक्षको हैसियतले त म वडाकै कुरा गर्छु, तर जुन यदि मेयरमा आयो भने त्यो हिसाबले काम गर्छु। तर यो 1 नम्बर वडामा आगामी वर्षमा यदि वडाध्यक्षमै बसियो भने सायद तपाईँले खरको छानो यो वडामा देख्न सक्नुहुन्न। सबैको कम्तीमा कर्कट अथवा यो के भन्छ सिमेन्टेडको टालीको व्यवस्था हुन्छ हरेक घरधुरी, फुसको घरधुरीहरूमा जुन खरको छाना भन्छ त्यता।
विपन्न समुदाय, गरिब समुदायलाई अगाडि लाने विचार तपाईँको छ।
अरू विपन्न समुदाय धेरैबाट कोसिस गरौँ, हजुर त्यो हुन्छ। फेरि उत्पादनमूलकतिर हामी बढी जान्छौँ, आयमूलक कार्यक्रमहरूतिर। अब कृषि प्रधान समाज न हाम्रो, कृषिलाई छोडेर धेरै त विदेशी नै गरेको छ अहिले।
यो नगरपालिकाले विभिन्न तालिममा, विभिन्न गोष्ठीमा खर्चहरू विनियोजन गर्छ, ओडाले पनि यसैतिर तर्फ लगानी गर्छ, तर उपलब्धि आउटपुट चाहिँ कम आएको भनेर पनि गुनासो छ नि।
त्यो पैसा त्यो हिनाभिना बाहेक अरू उपाय छैन त्यो कार्यक्रम, किनभने दिशामुक्त नेपालभरि भइसकेको छ। तर अहिले हरेक वडामा दिशामुक्तको यो समाजसेवाको नाउँमा एनजिओ मार्फत, क्लब मार्फत जुन पैसा गइरहेको छ त्यो केही सुधार हुनेवाला छैन।
केही न केही परिवर्तन भएको नि पाउनुहुन्न तपाईँले
परिवर्तन त भएको छ, परिवर्तन भएको छ, तैपनि अलिकति जुन बाँकी छ त्यसलाई त्यो तालिमले केही हुने कुरो होइन।
भने पछाडि
त्यहाँनिर अलिकति अब भनौँ न, कुनै पनि समाज सुधार्नको लागि त सरकारले कुनै परिकल्पना गरेकै हुन्छ। यो अदालत, सैनिक, प्रहरी किन राख्यो त? मालपोत कार्यालयहरू, नागरिकताहरू, त्यो सबै तालिमले हुँदैन। अलिकति त्यसमा स्ट्रिक्ट भएर समाज परिचालन गर्यो भने त्यो खुला दिशामुक्तको सम्बन्धी पनि सुधार। तर यहाँ हाम्रो यो दिपीमा भनौँ न 75% जुन पहिला खुला थियो त्यो अहिले छैन, बन्द भइसक्यो।
त्यो बन्द भइसकेको अवस्था हो। त्यसको लागि
अलिअलि छ, नकार्न मिल्दैन, अलिअलि छ, त्यसलाई पनि बिस्तारै निर्मूल गर्दै जानुपर्छ।
अब यो एक वर्षको कार्यकाल बाँकी छ, एक वर्ष पछाडि त तपाईँ आफै नगर प्रमुखको दावेदार भनेर भनिरहनु भएको अवस्थामा होइन, यो वडा अध्यक्षसम्म रहिरहँदाखेरि चाहिँ यो एक वर्षको अवधिमा अब गर्न बाँकी काम चाहिँ के के बस्यो त वार्ड नम्बर 1 मा?
वार्ड नम्बर 1 मा त अब यतिका दिनदेखि बसेका बाटाघाटाहरू जुन भौतिक पूर्वाधारतिर आउँछ त्यसमा अलिकति कतै कतै बाँकी छ, त्यो पनि पुरा हुन्छ यो वर्षमा। खानेपानीमा पनि अलिकति कतै कतै बाँकी छ, त्यतातिर ध्यान दिनुपर्छ। सिँचाइमा पनि अलिकति सुक्खा जुन एरिया छ जहाँ सिँचाइ गर्न गाह्रो छ, सागसब्जी अथवा यो भदैया धान उ गर्नेतिर सिँचाइको सुविधा छैन यहाँ, अरू भएको छ र यो वर्ष सायद पुरा हुन्छ होला।
अध्यक्षजी, अब म तपाईँका विपक्षी साथीहरूसँग पनि मेरो भेट भएको छ, उहाँसँग पनि थोरै कुराकानी जोड्छु।
रामविकेश यादव, माधब नारायण नगरपालिका वार्ड नम्बर 1 दिपहीबाट। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पार्टीबाट बिलङ गर्दछु।
रामविकेश सर, वार्ड नम्बर 1 का वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? उहाँले गरेका विकासका काम, उहाँको 4 वर्षको कार्यकाललाई तपाईँ त फरक पार्टीको हुनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँ एउटा स्थानीयको हिसाबले र माओवादी केन्द्रको एउटा पार्टीप्रति आस्था राख्ने व्यक्तिको हिसाबले?
यस्तो छ, हामीले जुन पब्लिकलाई भनौँ न सशस्त्र द्वन्द्वका बेला समाजलाई जुन भन्ने गर्थ्यौँ कि हामीले अब हाम्रो सत्ता आयो भने हामी यसरी गर्छौँ, त्यसरी गर्छौँ, व्यवस्थित गर्छौँ, विकास उन्नति प्रगतिका कामहरू हामी अगाडि बढाउँछौँ भन्ने त्यो एजेन्डामै नेपाली कङ्ग्रेसका वाडाध्यक्ष भए पनि रणधीरजीले जुन गतिविधि गर्नुभयो, जुन सक्रियता उहाँले देखाउनु भएको छ, त्यो हाम्रै एजेन्डा हो भन्ने लाग्छ र त्यस कारणले हामीले उहाँलाई यस विषयमा समर्थन गरेका छौँ।
रणधीरजी भन्दै हुनुहुन्छ नगर प्रमुखमा म उठ्छु, नेपाली काङ्ग्रेसबाट म नगर प्रमुख बन्ने मेरो योजना छ, म निर्वाचनमा लड्छु नगर प्रमुखको रूपमा भनेर उहाँले भनिरहँदा तपाईँ माओवादी केन्द्रको व्यक्तिले उहाँलाई भोलि चुनावमा भोट दिने कि नदिने त? त्यसो भए
अब चुनावको कुरा हुन त स्वाभाविक हो, त्यस सवालमा त्यो परिस्थिति आउँदा उहाँको गतिविधि अब यसै गरी राम्रै रह्यो भने वा हाम्रै एजेन्डालाई उहाँले अब अगाडि बढाउने अभिप्रायका साथ बढ्नु हो भने हामी नैतिक रूपमा समर्थन गर्न सक्छौँ। त्यो किनभने राष्ट्रिय लेभलमा पनि परिस्थिति अनुसार पार्टीहरूले एक अर्का पात्रलाई, एक अर्काको नेतृत्वलाई स्वीकार गरेर गएकै हो। र यस सन्दर्भमा मैले अरू के एउटा भन्न खोज्छु भने पार्टीले आखिर केन्द्रमा एउटा सिस्टम त डेभलप गर्यो कि तलसम्म पनि टिकट प्रणालीमा राखौँ। यस कारणले जटिलता कहाँनिर आयो भने त भन्दाखेरि तलको ग्राउन्डमा राम्रा व्यक्ति पछि पर्दै गएका छन् र टिकट भनौँ न पार्टीको प्रतिनिधित्वको हिसाबले पार्टी अब आफ्नो लबिङको हिसाबले टिकट दिने प्रणालीलाई जुन राख्यो त्यो बेठिक हो, नराख्नु पर्ने थियो। हुन त माओवादीको यो के अरे उसमा त थिएन, एउटा प्लानमा त थिएन, तर अरू पार्टी नेपाली कङ्ग्रेस र एमालेका तत्कालीन संविधान लेख्ने बेलामा त्यो बाध्यतावश, किनभने अरू पार्टीहरूको आफ्नो लबिङ एउटा लिक थियो, तलसम्म एउटा लेयर थियो, त्यो लेयरलाई रक्षा गर्ने अभिप्रायले नै यो प्रणालीलाई उसमा राख्नुपर्ने बाध्यता रह्यो र माओवादी पार्टीले पनि बाध्यतावश त्यो मानिदियो, नत्र त वास्तवमा नैतिक रूपले माओवादीको सैद्धान्तिक रूपले माओवादी यो पक्षमा छँदै थिएन र यो विषयलाई हामी अगाडि बढाउन सक्छौँ, त्यो ठुलो कुरो होइन र यही पनि एउटा उदाहरण बन्न सक्छ।
भने पछाडि वार्ड नम्बर 1 का वार्ड अध्यक्ष रणधीरजी नगर प्रमुखमा उठेको अवस्थामा तपाईँले समर्थन गर्नुहुन्छ।
हामी नैतिक समर्थन गर्छौँ।
मङ्गल महतो, माधब नारायण नगरपालिका, दिपही, वार्ड नम्बर 1।
शिवमङ्गल सर, तपाईँको अगाडिका साथीले भन्नुभयो नगर प्रमुखमा माधब नारायण नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष नगर प्रमुखमा उठ्छु भन्दै हुनुहुन्छ रणधीरजी। उहाँ उठेको अवस्थामा तपाईँहरूले भोट हाल्ने सवालमा नैतिक रूपमा हामी समर्थन गर्न सक्छौँ भनिरहँदा भोलि तपाईँका उठेका अर्का मेयर फेरि चपाइदेखि रिसाउँछन् होला नि त, रिसाउँदैनन्?
रिसाउने नरिसाउने कुरा त त्यो त्यति बेलाको हो। अहिले चाहिँ हामीले जुन एजेन्डा, हामीले जुन परिकल्पना यो गाउँको विकास गर्नको लागि खोजेको थियो त्यस्तो उहाँले गर्नुभयो हामीहरूको एजेन्डामा। अनि त्यही भएर हामी अहिले पनि उहाँलाई समर्थन गर्छौँ। अब आउने दिनमा उहाँ उठ्नुहुन्छ, त्यो बेला पनि हाम्रो यही हुन्छ भने यस्तै उहाँको पनि समर्थन हुन्छ हामीप्रति, हाम्रो पनि उहाँप्रति हाम्रो पनि समर्थन।
बडा अचम्म भइरहेछ। मैले अचम्म यो अर्थमा मानिरहेको छु कि नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व गर्ने व्यक्तिलाई फरक पार्टीले आलोचना गरिरहेकै सन्दर्भ छ यतिखेर। त्यो एउटा बानी नै बनेको भन्ने धेरैतिर कुरा पनि आउँछ, चर्चा पनि चल्छ। त तपाईँहरू माओवादी केन्द्र भएर काङ्ग्रेसको व्यक्तिलाई समर्थन गर्ने भन्नुभएको छ, रणधीरजीले फकाउनु भएको छ कि क्या हो तपाईँहरूलाई?
यहाँ देश बिग्रेको कारण नै त्यही सोचको कारणले हो। देश हाम्रो जुन बिग्रिया छ नि, राम्रो मान्छेलाई पाखा लगाउने, नराम्रोलाई अगाडि बढाउने, त्यही भएर हाम्रो देशको विकास भएको छैन। त्यही हामी अहिले त्यही अलिअलि उठान गर्दैछौँ, राम्रो मान्छेलाई अगाडि बढाऊ, नराम्रोलाई पाखा लगाऊ। तर हाम्रो देशमा नराम्रोलाई अगाडि बढाउँछ, आफ्नो पकेटमा भएको मान्छेलाई अगाडि बढाउँछ, राम्रो मान्छेलाई पछाडि पार्दै जान्छ। त्यसको हामी घोर विरोध गर्छौँ। अनि यो फलानाको पार्टीको मान्छे हो, हामी फलानु पार्टीको मान्छे छौँ, यसलाई समर्थन गर्दैनौँ भने त्यही सोचको कारणले हाम्रो देश पछाडि परेको छ।
भनेपछि रणधीरजीको तपाईँलाई के चिज राम्रो लाग्यो त?
उहाँले गरेको विकास, हामीले जनतालाई दिएको आश्वासन कि यो विकास गर्छु, त्यो विकास गर्छु, इनकेस हाम्रो पार्टी अब जुन कारणले होस् हाम्रो पार्टीको माने वार्ड अध्यक्ष भएन, अनि उहाँ विजय प्राप्त गर्नुभयो, अनि उहाँले हामीहरूसँग सहकार गर्नुभयो, हामी सबै विकास गर्छौँ, अनि उहाँले त्यस्तै गर्नुभयो, त्यही भएर हामीलाई राम्रो लाग्यो।
अन्तिममा पनि छौँ। अन्तिममा जाँदा जाँदै यहाँलाई अब जनताले हेरिरहेका छन्, त्यसै गरी तपाईँकै माधब नारायण नगरपालिकाका सरोकारवाला निकाय, त्यसै गरी अन्य जनप्रतिनिधिले पनि तपाईँसँगको यो विचारलाई हेरिरहनु भएको अवस्थामा के भन्न चाहनुहुन्छ अब जाँदा जाँदै आफ्ना जनतालाई?
म त यहाँको जनताहरूलाई आभार व्यक्त गर्न चाहन्छु, किनभने जति टाइम मैले पाएको थिएँ यो वडामा सेवा गर्नको लागि त्यसमा राम्ररी नै गरेको छु। यदि कतै दायाँ बायाँ कतै मबाट चित्त दुखेको होला त्यसमा म क्षमा माग्न चाहन्छु। तर मैले अन्य वडाहरूलाई हेर्दाखेरि स्वमूल्याङ्कनको आधारमा भन्दैछु, यो वडा नम्बर 1 माधब नारायण नगरपालिकाको 1 नम्बर वडा हो र यहाँ सबभन्दा राम्रो काम त अन्य वडाहरूको भन्दा पनि राम्रो छ। तपाईँ छिमेकको वडाहरू गढौरा नगरपालिका छ र देवाहीको नाइ छ, त्यो सबैसित तपाईँ तुलना गर्न सक्नुहुन्छ, धेरै राम्रो छ र यहाँको लागि राम्रो काम गरेको छु र गर्ने पनि छु।
हस् अध्यक्षजी, यहाँले सुन्दर नेपाल डट कममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।